तपाईको साेच्ने तरिका कस्तो छ यसरी थाहा पाउनुहोस्। स्वागत छ तपाईहरूलाई हाम्रो यस अद्वितीय भिडियोमा। सोच बदल्ने बित्तिकै जीवन बदलिन्छ भन्ने सुन्नु भएको छ होला, हैन? तर के साँच्चै सोच परिवर्तनले हाम्रो जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ? हामी यो भिडियोमा यही कुराको अन्वेषण गर्नेछौँ। तपाईलाई थाहा छ हाम्रो सोच र मानसिकताले हाम्रो जीवनमा कति महत्त्वपूर्ण भूमिका खेल्छ? के तपाईले कहिले सोच्नु भएको छ किन केही मानिसहरू कठिन परिस्थितिहरूमा पनि सफल हुन्छन् भने केही मानिसहरू साना समस्याहरूमा पनि हरेस खान्छन्? यस प्रश्नको उत्तर पत्ता लगाउन हामीले विभिन्न तथ्यहरू, अनुसन्धानहरू र वास्तविक जीवनका उदाहरणहरूलाई हेर्नेछौँ। जब तपाईँ कुनै चुनौतीपूर्ण परिस्थितिमा हुनुहुन्छ, तपाईको पहिलो प्रतिक्रिया के हुन्छ? यो प्रश्नले तपाईलाई सोच्न बाध्य पार्न सक्छ। के तपाईँ सकारात्मक सोच राखेर समाधान खोज्नुहुन्छ वा नकारात्मक सोच राखेर हरेस खानुहुन्छ? यो भिडियोमा हामी यही सोचको महत्त्व बुझ्नेछौँ र कसरी सकारात्मक सोचले जीवनलाई बदल्न सक्छ भन्ने कुरा सिक्नेछौँ। तपाईलाई थाहा छ, संसारका महान व्यक्तिहरूले आफ्नो सोच परिवर्तन गरेर नै सफलता प्राप्त गरेका छन्। उदाहरणका लागि Albert Einstein, Abraham Lincoln, Thomas Edison जस्ता व्यक्तिहरूले आफ्नो सोचको शक्ति प्रयोग गरेर असम्भवलाई सम्भव बनाए। उनीहरूको प्रेरणादायी जीवन कथाहरूले हामीलाई सिकाउँछन् कि सोच परिवर्तनले साँच्चै जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ। के तपाईँ तयार हुनुहुन्छ? यो यात्रा हाम्रो लागि मात्र नभई तपाईको लागि पनि हुनेछ। हामी तपाईलाई सोच परिवर्तन गर्न प्रेरित गर्नेछौँ र तपाईलाई देखाउनेछौँ कि कसरी सकारात्मक सोचले जीवनमा सफलता प्राप्त गर्न सकिन्छ। तपाईलाई यो भिडियोको हरेक मिनेट महत्त्वपूर्ण लाग्नेछ। सुरु गरौँ। हामीले इन्ट्रोमा उठाएको प्रश्नलाई विस्तार गरौँ। तपाईले जीवनमा ठूलो लक्ष्य प्राप्त गर्न चाहनुहुन्छ भने पहिलो कदम भनेको आफ्नो सोच बदल्नु हो। के तपाईलाई थाहा छ, वैज्ञानिकहरूले गरेको अनुसन्धान अनुसार हाम्रो सोचले हाम्रो व्यवहार र अन्ततः हाम्रो परिणामलाई पनि निर्धारण गर्छ। साइकोलोजिस्ट क्यारोल ड्वेकले गरेको अनुसन्धान अनुसार दुई प्रकारका सोच हुन्छन्, फिक्स्ड माइन्डसेट र ग्रोथ माइन्डसेट। फिक्स्ड माइन्डसेट भएका मानिसहरू सोच्दछन् कि उनीहरूको क्षमता स्थायी छ र उनीहरू एकै ठाउँमा अड्किन्छन्। उनीहरू प्राय असफलताबाट डराउँछन् र चुनौतीलाई टाढा राख्छन्। तर ग्रोथ माइन्डसेट भएका मानिसहरू सोच्दछन् कि उनीहरूको क्षमता विकासशील छ र उनीहरू मेहनत, परिश्रम र सिकाइबाट सुधार्न सक्छन्। उनीहरू चुनौतीहरूलाई अवसरको रूपमा लिन्छन् र असफलताबाट पाठ सिक्दै अघि बढ्छन्। यही सोचको परिवर्तनले उनीहरूको जीवनमा ठूलो सफलता प्राप्त गर्न सहयोग गर्दछ। ड्वेकको अनुसन्धानले देखाउँछ कि ग्रोथ माइन्डसेट भएका मानिसहरू जीवनमा धेरै सफल हुन्छन्। उदाहरणका लागि विद्यालयका विद्यार्थीहरूमा गरिएको एक अध्ययनमा ग्रोथ माइन्डसेट भएका विद्यार्थीहरूले कठिन विषयहरूमा पनि उत्कृष्ट प्रदर्शन गरेका थिए, जबकि फिक्स्ड माइन्डसेट भएका विद्यार्थीहरू त्यही कठिनाइमा हरेस खाएका थिए। मनोवैज्ञानिक अनुसन्धानले देखाउँछ कि तपाईको सोच बदल्नको लागि तपाईलाई पहिला आफ्नो नकारात्मक सोचाइलाई चिन्नुपर्ने हुन्छ। जब तपाईँ कुनै समस्या देख्नुहुन्छ, तपाईको पहिलो प्रतिक्रिया के हुन्छ? यदि तपाईँ सोच्नुहुन्छ कि यो मबाट हुँदैन भने तपाईको सोच बदल्न आवश्यक छ। एक अर्को अध्ययनमा बिजनेस लिडर्समा ग्रोथ माइन्डसेट भएका लिडर्सले धेरै चुनौतीहरू सामना गर्दा पनि राम्रो निर्णय लिएका थिए। उनीहरूले आफ्ना कर्मचारीहरूलाई प्रोत्साहन दिएका थिए र समस्याको समाधान खोज्न सधैँ सकारात्मक दृष्टिकोण अपनाएका थिए। हामीले देख्यौं कि सोच परिवर्तन गर्न चाहनेहरूले पहिले आफ्नो सोचको प्रक्रिया परिवर्तन गर्नुपर्छ। सोच परिवर्तनको लागि एक अर्को महत्त्वपूर्ण कदम भनेको सकारात्मक वातावरण सृजना गर्नु हो। यदि तपाईँ नकारात्मक सोच भएका मानिसहरूको बीचमा हुनुहुन्छ भने तपाईको सोच पनि नकारात्मक बन्न सक्छ। त्यसैले तपाईले सकारात्मक सोच भएका मानिसहरूको साथमा समय बिताउनु पर्नेछ। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको उदाहरणलाई लिन सकिन्छ। प्रारम्भमा उनले कठिनाई र असफलता सामना गरे, तर उनले कहिल्यै हार मानेनन्। उनको सोच र दृष्टिकोणले उनलाई संसारको एक महान वैज्ञानिक बनायो। उनले एकपटक भनेका थिए, म विशेष प्रतिभावान छैन, म केवल अत्याधिक जिज्ञासु हुँ। यस्तै अर्को उदाहरण हो अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कनको। उनी बाल्यकालमा धेरै गरिब थिए।
र धेरै असफलता झेले, तर उनको सोच सकारात्मक थियो। उनले आफूलाई हरेक असफलताबाट केही सिक्नका लागि प्रेरित गरे र अन्ततः उनी संयुक्त राज्य अमेरिकाको राष्ट्रपति बने। अब आफै सोच्नुहोस्, तपाईँ फिक्स्ड माइन्डसेट भएको व्यक्ति हो कि ग्रोथ माइन्डसेट भएको व्यक्ति? सकारात्मक सोच र नकारात्मक सोचको परिणाम। सकारात्मक सोच र नकारात्मक सोचले हाम्रो जीवनमा ठूलो प्रभाव पार्छ। दुवै प्रकारका सोचको आफ्नै परिणामहरू हुन्छन् र ती परिणामहरूले हाम्रो शारीरिक, मानसिक र भावनात्मक अवस्थालाई निर्धारण गर्न सक्छ। सकारात्मक सोचको परिणाम: स्वास्थ्यमा सुधार। सकारात्मक सोचले हाम्रो शारीरिक स्वास्थ्यमा ठूलो सुधार ल्याउँछ। वैज्ञानिकहरूको अनुसन्धानले देखाएको छ कि सकारात्मक सोच भएका व्यक्तिहरूमा कम रक्तचाप, राम्रो इम्युन सिस्टम र कम तनाव स्तर हुन्छ। सकारात्मक सोचले मानसिक स्वास्थ्यमा पनि सुधार गर्छ, जसले डिप्रेसन र चिन्तालाई कम गर्न मद्दत गर्दछ। सकारात्मक सोच भएका व्यक्तिहरू लामो आयु बाँच्न सक्छन्। उत्साह र ऊर्जा। सकारात्मक सोचले जीवनप्रति उत्साह र ऊर्जा बढाउँछ। जब हामी सकारात्मक दृष्टिकोण राख्छौँ, हामीलाई जीवनका विभिन्न चुनौतीहरूलाई सामना गर्न सजिलो हुन्छ। यसले हामीलाई दैनिक जीवनमा सधैँ उत्साहित र सक्रिय राख्छ। सकारात्मक सोचले हामीलाई नयाँ अवसरहरूको पहिचान गर्न मद्दत गर्छ र जीवनप्रति एक नयाँ दृष्टिकोण प्रदान गर्छ। सम्बन्धहरूमा सुधार। सकारात्मक सोच भएका व्यक्तिहरू प्राय अरूलाई पनि प्रोत्साहन गर्न सक्छन् र अरूसँग राम्रो सम्बन्ध कायम गर्न सक्षम हुन्छन्। उनीहरू सहयोगी र समझदारीपूर्ण हुन्छन्, जसले सम्बन्धहरूलाई बलियो बनाउँछ। सकारात्मक सोचले पारिवारिक, सामाजिक र व्यावसायिक सम्बन्धहरूलाई सुधार्न मद्दत गर्दछ। सफलता र उपलब्धि। सकारात्मक सोचले तपाईलाई चुनौतीहरूलाई अवसरको रूपमा हेर्न सिकाउँछ। यसले आत्मविश्वास बढाउँछ र लक्ष्य प्राप्त गर्न मद्दत गर्दछ। सफल व्यक्तिहरू प्राय सकारात्मक सोच राख्ने हुन्छन्। जब हामीले सोचलाई सकारात्मक राख्छौँ, हामीलाई हरेक असफलताबाट केही नयाँ सिक्न र अगाडि बढ्न प्रेरणा मिल्छ। समग्र खुसी। सकारात्मक सोचले जीवनप्रति सकारात्मक दृष्टिकोण राख्न मद्दत गर्दछ, जसले समग्र खुसीको भावना बढाउँछ। सकारात्मक सोच भएका व्यक्तिहरू प्राय सन्तुष्ट र खुसी रहन्छन्। उनीहरूले जीवनका साना साना कुराहरूमा पनि खुसी खोज्न जान्दछन् र यसले उनीहरूको जीवनलाई समृद्ध बनाउँछ। नकारात्मक सोचको परिणाम: स्वास्थ्यमा नकारात्मक प्रभाव। नकारात्मक सोचले तनाव र चिन्ता बढाउँछ, जसले रक्तचाप, हृदय रोग र अन्य स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ। मानसिक स्वास्थ्य पनि कमजोरी हुन्छन्। नकारात्मक सोच भएका व्यक्तिहरूमा डिप्रेसन र चिन्ता बढ्न सक्छ, जसले उनीहरूको समग्र स्वास्थ्यलाई नकारात्मक प्रभाव पार्छ। कम ऊर्जा र उत्साह। नकारात्मक सोचले जीवनप्रति निराशा र हरेस उत्पन्न गर्छ। यसले दैनिक कार्यहरूमा कम ऊर्जा र उत्साह ल्याउँछ। जब हामी नकारात्मक सोच राख्छौँ, हामीलाई ससाना समस्याहरू पनि ठूलो जस्तो लाग्छन् र हामीलाई निराशा मिल्छ। सम्बन्धहरूमा तनाव। नकारात्मक सोच भएका व्यक्तिहरू प्राय अरूसँग विवाद र असमझदारीमा फस्छन्। उनीहरू आलोचनात्मक र असहयोगी हुन सक्छन्, जसले सम्बन्धहरूलाई कमजोर बनाउँछ। नकारात्मक सोचले पारिवारिक, सामाजिक र व्यावसायिक सम्बन्धहरूलाई तनावपूर्ण बनाउँछ। असफलता र अवरोध। नकारात्मक सोचले आत्मविश्वास घटाउँछ र लक्ष्य प्राप्त गर्न असफल बनाउँछ। नकारात्मक सोच भएका व्यक्तिहरू प्राय असफलताबाट डराउँछन् र चुनौतीहरूलाई टाढा राख्छन्। यसले उनीहरूको प्रगति रोकिन्छ र जीवनमा सफल हुन कठिनाई ल्याउँछ। निराशा र दुःख। नकारात्मक सोचले जीवनप्रति निराशा र दुःखको भावना उत्पन्न गर्छ। यसले आत्मसम्मान घटाउँछ र समग्रमा दुःखको अवस्था ल्याउँछ। नकारात्मक सोचले हामीलाई जीवनमा असफलताको डरमा राख्छ र हामीलाई अगाडि बढ्नबाट रोक्छ। सोच कसरी बदल्ने? अब सोच बदल्ने बित्तिकै जीवन कसरी बदलिन्छ भन्ने कुरा बुझ्न तपाईँ तयार हुनुहुन्छ?
सोच परिवर्तनले जीवनको हरेक पक्षलाई प्रभावित गर्न सक्छ। जब तपाईले आफ्नो सोचलाई सकारात्मक बनाउनुहुन्छ, तपाईका लक्ष्य स्पष्ट हुन्छन्, तपाईको ऊर्जा र उत्साह बढ्छ र तपाईलाई जीवनको हरेक चुनौती सामना गर्न साहस मिल्छ। सोच परिवर्तनको पहिलो कदम भनेको तपाईका विचार र विश्वासलाई पुनः मूल्याङ्कन गर्नु हो। जब तपाईले आफूलाई म यो गर्न सक्दिन भनी सोच्नुहुन्छ, त्यसलाई म यसलाई गर्न सक्छु मा परिणत गर्नुहोस्। यसरी सकारात्मक सोचले तपाईलाई नयाँ अवसरहरू पत्ता लगाउन मद्दत गर्दछ। उदाहरणका लागि, जब थमस एडिसनले हजारौं पटक बल्ब बनाउन असफल भए, उनले असफलता होइन, नयाँ तरिकाले काम गर्ने तरिका पत्ता लगाएको कुरा माने। यही सोचले उनलाई अन्ततः सफलता दिलायो। दोस्रो कुरा, सकारात्मक सोचले तपाईको मानसिक स्वास्थ्यमा पनि ठूलो प्रभाव पार्छ। सकारात्मक सोचले तनावलाई कम गर्छ, आत्मविश्वास बढाउँछ र समग्रमा खुसीको भावना बढाउँछ। वैज्ञानिक अनुसन्धानले देखाएको छ कि सकारात्मक सोच भएका व्यक्तिहरू लामो समयसम्म स्वस्थ र सन्तुष्ट रहन्छन्। तेस्रो कुरा, सकारात्मक सोचले तपाईको सम्बन्धलाई पनि सुधार्न मद्दत गर्दछ। जब तपाई सकारात्मक दृष्टिकोण राख्नुहुन्छ, तपाई अरूलाई पनि प्रोत्साहित गर्न सक्नुहुन्छ र अरूसँग सहकार्य गर्न सजिलो हुन्छ। सकारात्मक सोच भएका व्यक्तिहरू प्राय राम्रो श्रोता, सहायक र अरूको भावनालाई बुझ्ने हुन्छन्, जसले गर्दा उनीहरूको व्यक्तिगत र व्यावसायिक सम्बन्धहरू पनि सफल हुन्छन्। सोच परिवर्तनले तपाईलाई निरन्तर सिक्न र बढ्न प्रेरित गर्दछ। जब तपाईले सोच्नुहुन्छ कि तपाई सधैँ सुधार्न सक्नुहुन्छ, तपाई नयाँ ज्ञान र सिप सिक्न उत्सुक रहनुहुन्छ। यही सोचले तपाईलाई जीवनभर सफल बनाउँछ। निष्कर्ष, सकारात्मक सोचले जीवनलाई सफल, खुसी र सन्तुष्ट बनाउँछ, जबकि नकारात्मक सोचले जीवनमा अवरोध, तनाव र असफलता निम्त्याउँछ। त्यसैले सोचलाई सकारात्मक बनाउने प्रयास गर्नु अत्यन्तै महत्त्वपूर्ण छ। सकारात्मक सोचले जीवनलाई एक नयाँ दिशा दिन्छ र हामीलाई हरेक चुनौतीको सामना गर्न तयार बनाउँछ। सकारात्मक सोच अपनाउनुहोस् र जीवनलाई समृद्ध बनाउनुहोस्। आजैबाट आफ्नो सोचलाई सकारात्मक बनाउनुहोस्। यसले तपाईको जीवनमा परिवर्तन ल्याउनेछ र तपाईलाई हरेक चुनौतीको सामना गर्न तयार बनाउनेछ। सकारात्मक सोचले जीवनलाई नयाँ दिशा दिन्छ र तपाईलाई सधैँ अगाडि बढ्न प्रेरित गर्दछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईको सोच परिवर्तनले तपाईको जीवन बदल्न सक्छ भन्ने कुरामा विश्वास गर्नुहोस्। धन्यवाद।